आजको यस भिडियोमा हामी आज मात्रै कोशी प्रदेश लोकसेवा आयोगले लिएको कृषि सहायक स्तर चौथो तहको ना.प्रा.स पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ प्रथम पत्रको प्रश्नपत्र हामी छलफल गर्नेछौँ। यिनीहरूको सही उत्तर चाहिँ के थियो भन्ने कुराहरू चाहिँ यस भिडियोमा छलफल गरौँ। साथीहरूले के चाहिँ यसको साथीहरूले कुन आन्सर चाहिँ लगाएर आउनुभयो चेक गर्नुहोला। सबैभन्दा पहिला प्रश्न नम्बर 1 रहेको छ, बालीको क्रप कटिङ गरी उत्पादनको विवरण स्थानीय तहले प्रदेशलाई पठाउने गर्दछ, यस्तो तथ्याङ्क प्रदेशका लागि डट हो भन्ने छ। अब यो प्रश्नमा धेरैजसो साथीहरू झुक्किए जस्तो लाग्यो। आन्सर पनि फेसबुकमा धेरै थरीको दिने गर्नुभएको चाहिँ भेटियो अहिले। यसमा हामीले अप्सनहरू प्राथमिक तथ्याङ्क, अपरिष्कृत तथ्याङ्क, सहायक तथ्याङ्क र बाली विवरण भनेर चाहिँ यो चारवटा अप्सन दियो। अब यसमा यसको सही उत्तर भन्नुपर्दा धेरैले प्राथमिक तथ्याङ्क पनि लगाएको देखियो, कोहीले सहायक तथ्याङ्क पनि लगाएको देखियो। अब प्रश्न पर्दाखेरि हामीले उत्पादनको विवरण स्थानीय तहले चाहिँ लगेको, स्थानीय तहले चाहिँ क्रप कटिङ गरेर चाहिँ डाइरेक्ट फिल्डबाट तथ्याङ्क अथवा डाटा ल्याउने भनेको चाहिँ यो स्थानीय तह हो, यानि कि हाम्रो गाउँपालिका वडाहरू यिनीहरू चाहिँ हुन सक्यो। त्यसले चाहिँ अब प्रदेशलाई पठाउने गर्यो भने त्यो तथ्याङ्क प्रदेशका लागि चाहिँ के तथ्याङ्क हो भने अब हामीले परिभाषा अनुसार जाँदाखेरि चाहिँ कुनै पनि तथ्याङ्क हामी आफै इन्भल्भ भएर अथवा जुन ठाउँबाट चाहिँ डाटा ल्याउने हो अथवा तथ्याङ्क सङ्कलन गर्ने हो सोही ठाउँमा प्रत्यक्ष उपस्थिति जनाएर चाहिँ उपस्थित भएर यदि डाटा लग्छौँ भने त्यसलाई हामी प्राथमिक तथ्याङ्क भनेर भन्छौँ। यदि कुनै सेकेन्ड्री सोर्सहरूबाट अथवा आफू प्रत्यक्ष इन्भल्भ नभइकन यदि डाटाहरू हामी चाहिँ सङ्कलन गर्छौँ कसैको थ्रु भने, कसैको माध्यमबाट अथवा कसैबाट प्राप्त गर्छौँ भने अलरेडी कलेक्ट भएको डाटा त्यसलाई हामी सहायक तथ्याङ्क यानि कि सेकेन्ड्री डाटा भनेर भन्छौँ। अब यसमा तथ्याङ्क सङ्कलन गरेको चाहिँ स्थानीय तहले हो र त्यो अब प्रदेशको लागि चाहिँ प्रदेशले यदि माग्यो त्यो डाटालाई भने अब प्रदेशको लागि कस्तो किसिमको डाटा भयो भने यो चाहिँ डाइरेक्टली भन्नुपर्दा सहायक तथ्याङ्क अन्तर्गत पर्दछ। यसलाई हामी प्राथमिक तथ्याङ्क भन्न सकिएनौँ, किनकि स्थानीय तहको लागि चाहिँ प्राथमिक तथ्याङ्क नै हो परिभाषा अनुसार भने यसरी प्रदेशको लागि यो सहायक तथ्याङ्क हुन गयो। यदि प्रदेशले आफ्नै कर्मचारीहरू खटाएर अथवा प्रदेशले चाहिँ डाइरेक्ट फिल्डबाट डाटा लगेको भए त्यतिखेर प्राथमिक तथ्याङ्क मानिन्थ्यो। यो चाहिँ कुरो रह्यो। यो भनेको त स्थानीय तहले अलरेडी सङ्कलन गरेको डाटा दिने हो नि, प्रदेशले अथवा प्रदेशमा भएको कर्मचारीहरू आफै चाहिँ फिल्डमा आउनु भएन अथवा उसले चाहिँ पालिकाबाट मगाएको डाटा भन्नु पर्यो। यसै गरी प्रश्न नम्बर 2 तिर जाउँ। कृषि बाली बिमा कुन किसिमको बिमा हो भनेको छ। यो बिरुवा बिमा, फलफुल बिमा, निर्जीवन बिमा, पुनर्बिमा भन्ने छ। यो त एकदमै सजिलो नै भइहाल्यो, निर्जीवन बिमा नै यसको सही उत्तर हो, अप्सन सी। यसै प्रदेश नम्बर के अरे प्रश्न नम्बर 3, कोशी प्रदेशको कुल गरास्ते उत्पादनमा कृषि, वन र मत्स्य क्षेत्रको योगदान चालु आवधिक योजनाको अन्त्य यानि कि आर्थिक वर्ष 2085-86 मा कति पुर्याउने लक्ष्य राखिएको छ भने यो चाहिँ अहिलेको चालु आवधिक योजनाबाट सोधेको प्रश्न हो। यसको सही उत्तर पनि अप्सन बी 6% रहेको छ। प्राथमिक स्रोतहरूको। यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। अर्ग्यानिक एग्रिकल्चरको सिद्धान्त कुन होइन भन्यो। प्रिन्सिपल अफ हेल्थ यो हो नै, प्रिन्सिपल इकोलोजी यो पनि हो, प्रिन्सिपल अफ फेयरनेस यो पनि हो। अर्को चाहिँ प्रिन्सिपल अफ केयर भन्ने हो, त्यो चाहिँ यसमा छैन। त्यसको सट्टामा प्रिन्सिपल अफ सस्टेनेबल एग्रिकल्चर भन्ने दिएको छ। यो अप्सन डी चाहिँ होइन यसको।
नेगेटिभ क्वेसन दियो। त्यस्तै प्रश्न नम्बर 5 तिर जाउँ। बढी मूल्यको मसला बाली हाई भ्यालु स्पाइस क्रप कुन प्रदेशमा बढी उत्पादन हुन्छ भन्यो। यसको अब कोशी प्रदेश विशेषबाटै आएको यो प्रदेशकै भनेपछि यसको कोशी प्रदेश नै सही उत्तर हो। सबैभन्दा धेरै अलैँची भयो, चिया, यिनीहरू, कफी यस्ता हाई भ्यालु क्रपहरू चाहिँ कोशी प्रदेशमा एकदमै बढी मात्रामा चाहिँ उत्पादन हुने गरेको छ। यसै गरी अगुवा कृषकको परिचालन कार्यविधि 2081 अनुसार अगुवा कृषकको न्यूनतम योग्यतासँग मिल्ने न्यूनतम योग्यता कुन हो भनेको छ। अप्सनहरू कम्तीमा 2 रोपनी जमिन र फलफुल खेती गरेको, बी कम्तीमा 4 रोपनी जमिनमा फलफुल खेती गरिरहेको, सी कम्तीमा 3 रोपनी जमिनमा फलफुल खेती गरिरहेको र डी कम्तीमा 5 रोपनी जमिनमा फलफुल खेती गरिएको भन्ने छ। यसको सही उत्तर अप्सन ए कम्तीमा 2 रोपनी जमिनमा फलफुल खेती गरिएको हो। यो चाहिँ अगुवा कृषक परिचालन कार्यविधि 2081 भनेर यदि सर्च गर्नुभयो भने त्यो डकुमेन्टमा मजाले चाहिँ लेखिएको छ। मैले पनि सायद राखिदिएको छु जस्तो लाग्यो। यहाँ छ अगुवा कृषकको न्यूनतम योग्यता कति हुनुपर्ने, यो कार्यविधि अनुसार चाहिँ यो खमा चाहिँ कम्तीमा 2 रोपनी जमिनमा फलफुल खेती गरिरहेको हुनुपर्ने भन्ने एकदमै चाहिँ यो क्लियरली लेखिएको छ। त्यो कारणले गर्दा अप्सन ए चाहिँ सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। तलका फलफुलहरूमध्ये कुन फल कोशी प्रदेशमा कम उपयुक्त मानिएको छ? किवी, एभोकाडो, आँप र स्याउहरू दियो। यसको सही उत्तर अप्सन डी स्याउ हो। किनभने अब पूर्वी भागमा अत्यधिक वर्षा हुने भएकोले यो धेरै पानी पर्ने क्षेत्रहरूमा चाहिँ स्याउ त्यति उपयुक्त मानिएको छैन। त्यो कारणले चाहिँ स्याउ यसको सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 8, काठमाडौँ लोकल कुन लोकप्रिय तरकारी बालीको जात हो भने यो त धेरै साथीहरूले काउली नै लगाउनु भएको छ। काउली नै यसको सही उत्तर हो। प्रश्न नम्बर 9 मा जाउँ। बागवानी शब्द कुन भाषाबाट आएको हो? यो पनि एकदमै इजी क्वेसन। जति पनि वर्डहरूको पछाडि कल्चर लाग्छ प्राय चाहिँ केही एक्सेप्सन बाहेक सबै ल्याटिन हुन् भनेर पढ्छौँ हामी। यो सही उत्तर अप्सन ए ल्याटिन हो। त्यसै गरी प्रश्न नम्बर 10, लहरे तरकारी बालीमा 3G cutting किन गरिन्छ भन्यो। यो हाँगा बिगा बढाउन, भाले फुल धेरै बनाउन, पोथी फुल धेरै बनाउन र माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर भनेको अप्सन सी पोथी फुल चाहिँ धेरै बनाउनको लागि हामीले विभिन्न लहरे बालीमा विशेष गरी 3G cutting गर्छौँ। 3G भनेको चाहिँ तेस्रो पुस्ता, थर्ड जेनेरेसन भनेर हो। त्यसै गरी प्रश्न नम्बर 11 छ, उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको आलुको जात कुन हो भन्ने छ। खुमल रातो 2, जनकदेव, खुमल उपहार, कार्डिनल। यो जनकदेव बाहेक अरू सबै चाहिँ यो पहाडीदेखि तराईदेखि चाहिँ पहाडसम्म सिफारिस गरिएका छन् भने जनकदेव चाहिँ उच्च पहाडीसम्म अथवा उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको जात हो। त्यो कारणले अप्सन बी जनकदेव चाहिँ यसको सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 12 छ, खुमल 2 के को जात हो? यसमा पनि साथीहरू धेरै झुक्किनु भएको छ। सुन्तला, चिया, कागती र गोलभेडा भन्ने चाहिँ यो चारवटा अप्सनहरू छन्। अब पढ्दाखेरि कृषि डायरी यिनीहरूमा चाहिँ खुमल 2 मात्र भनेर छैन। अब खुमल आउने चाहिँ धेरैको जातहरू छ। अब गाउँमा पनि खुमल शक्ति भनेर छ, यसै गरी आलुहरूमा छन् खुमल रातो, खुमल सेतो। यो प्रश्नमा चाहिँ खुमल 2 के को जात हो भन्दाखेरि गोलभेडाको चाहिँ जात हो। खासमा यो खुमल हाइब्रिड जात हो, खुमल हाइब्रिड, खुमल टमाटर हाइब्रिड 2 भनेर चाहिँ यसरी दिन पर्थ्यो। यो चाहिँ दिन पर्थ्यो भन्दा पनि ठिकै हो, अलिकति चाहिँ अब झुक्क्याउन पनि खोजेको हुन सक्यो। यसको खुमल हाइब्रिड 2 भनेर चाहिँ यसको गोलभेडाको जात हो यो। ल ठिक छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। तलका मध्ये कुन फलफुलको सबैभन्दा बढी काटछाँट गर्नुपर्दछ? स्याउ, ओखर, किवी, आँप। यी चारवटा मध्ये सबैभन्दा धेरै काटछाँट गर्नुपर्ने यानि कि ट्रेनिङ प्रुनिङ गर्नुपर्ने भनेको अप्सन सी किवी हो। यदि अङ्गुर चाहिँ अप्सनमा थियो भने फेरि अङ्गुर हुन्थ्यो, त्यो ठिक छ। त्यसपछि यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। नेपालका अन्य प्रदेशहरूको तुलनामा कोशी प्रदेशमा बढी उत्पादन हुने मसला बाली कुन हो भने अदुवा, अलैँची, बेसार, तेजपत्ता। सबैभन्दा बढी यसमा चाहिँ अलैँची उत्पादन हुन्छ, अप्सन बी यसको सही उत्तर हो। नेपालकै पनि सबैभन्दा धेरै अलैँची उत्पादन हुन्छ र कोशी प्रदेशभित्र पनि अन्य यो मसला बालीको तुलनामा चाहिँ अलैँची एकदमै धेरै उत्पादन हुन्छ र निर्यात हुने प्रमुख बाली पनि हो कोशी प्रदेशबाट चिया अलैँचीहरू चाहिँ। यसै गरी प्रश्न नम्बर 15 छ, नाप्रासको प्रमुख भूमिका के हो? उपयुक्त प्रविधि प्रसार गर्नु हो कि उपयुक्त प्रविधिको विकास गर्नु हो कि या त फिल्ड अनुगमन या उपयुक्त प्रविधि अनुसन्धान हो? यिनीहरूमध्ये चाहिँ सही उत्तर भनेको अप्सन ए उपयुक्त प्रविधि प्रसार गर्ने चाहिँ काम हो। प्रविधि विकास भनेको चाहिँ यो नार्क अन्तर्गतका कर्मचारीहरू अथवा नार्कले गर्ने काम हो। फिल्ड अनुगमन यो प्रमुख भूमिका चाहिँ होइन, फिल्ड अनुगमनमा पनि पठाउने चाहिँ गर्नुपर्छ, तर प्रमुख भूमिका भनेको कारणले चाहिँ उपयुक्त प्रविधि प्रसार यसको सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 16, यो पहिला पनि सोधिसकेको प्रश्न हो, हुन त यो अगाडिका पनि धेरै क्वेसनहरू रिपिट भएका छन्। यो पहिला सायद सुदूरपश्चिममा सोधेको क्वेसन हो। खाद्य पदार्थ स्वच्छता सम्बन्धी अन्तर्राष्ट्रिय संस्था कुन हो भन्दाखेरि एफएओ, कोडेक्स, डब्लुटिओ, WHO भनेको छ। यसको सही उत्तर अप्सन बी कोडेक्स हो। उतिखेर चाहिँ पहिला के भनेर सोधेको थियो, कोडेक्स एलिमेन्ट्रियस केसँग सम्बन्धित छ भनेर सोधेको थियो। यो चाहिँ खाद्य पदार्थको स्वच्छतासँग सम्बन्धित कुरा हो। यसै गरी प्रश्न नम्बर 17 सोधेको थियो, कृषि प्रसारको कुन पद्धतिमा एडल्ट लर्निङको सिद्धान्त अवलम्बन गरिएको हुन्छ? Option A block production program, B farmer field school, C group approach र D farming system research and extension भन्ने छ। यसको सही उत्तर farmers field school option B रहेको छ। एडल्ट लर्निङको सिद्धान्तमा अवलम्बन गरिएको हुन्छ यो फार्मर फिल्ड स्कुल चाहिँ भन्ने हो। यसै गरी प्रश्न नम्बर 18 सोधेको थियो, तलका मध्ये सिकाइको उपयुक्त तरिका कुन हो? पढेर, देखेर, सुनेर या गरेर? यसको अब सही उत्तर अप्सन डी गरेर, लर्निङ बाई डुइङ भन्छ, गरेर चाहिँ सिक्ने सबैभन्दा उपयुक्त भनेको नि आफै गर्दाखेरि चाहिँ बढी सिकाइ हुन्छ भन्ने कुरा हो। मैले यो सजिलो क्वेसनहरूमा एक्सप्लेन गरेन है, सही उत्तरहरूतर्फै लागेँ। प्रश्न नम्बर 19 रहेको छ, कृषक तालिमबाट कृषकको डट हुने अपेक्षा गरिएको हुन्छ। कृषक तालिम लिँदाखेरि अथवा कृषकहरूलाई तालिम दिँदाखेरि उनीहरूको जीवनमा चाहिँ के हुने अपेक्षा गरिन्छ भन्ने, ए चाहिँ ज्ञानमा वृद्धि हुने अपेक्षा राखिन्छ कि, बी सिपमा वृद्धि, डी मनोवृत्तिमा र के अरे सी मनोवृत्तिमा र डी माथिका सबै। अब यसको सही उत्तर भनेको अप्सन डी माथिका सबै भयो। तालिमबाट चाहिँ कृषकहरूको ज्ञान, सिप, मनोवृत्ति यानि कि धारणामा पनि परिवर्तन होस् भन्ने चाहिँ हाम्रो अपेक्षा हुन्छ। यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। तलका मध्ये कृषि प्रसारको कुन तरिका धेरै किसानलाई समेट्ने गर्दछ? कुन तरिकामा सबैभन्दा धेरै किसानलाई समेट्ने गरिन्छ भन्दाखेरि ए तरिका प्रदर्शन, बी नतिजा प्रदर्शन, सी कृषक पाठशाला र डी समूह छलफल। यसमा पनि अलिकति साथीहरूको कमेन्टहरू चाहिँ अलिक फरक थियो अथवा आन्सरहरू चाहिँ फरक फरक लगाएर आउनु भएको छ। समूह छलफल पनि भन्नुभएको थियो धेरैले र कृषक पाठशाला, विशेष गरी यो दुईवटा अप्सनमा चाहिँ अलिकति मतभेद छ। यसको सही उत्तर चाहिँ कृषक पाठशाला नै हो, जसमा चाहिँ 25 देखि 30 जनासम्म चाहिँ यसमा सहभागी गराइन्छ भने समूह छलफल 15 देखि 20 अथवा बढीमा चाहिँ 25सम्म, 20 देखि 25 सम्मको समूहलाई उपयुक्त मानिन्छ। तर प्रभावकारी भन्ने हो भने फेरि 15 देखि 20 जनासम्म मानिने भएको कारणले कृषक पाठशालामा चाहिँ 25 भन्दा माथि हुनैपर्छ। त्यो कारणले गर्दा कृषक पाठशालामा धेरै किसानहरूलाई समेटिन्छ। बाँकी यो तरिका र नतिजा प्रदर्शनमा पनि समूह अनुसार नै हो, जति समूहमा हुन्छन् त्यति नै प्राय यो तरिका र नतिजा प्रदर्शनमा चाहिँ किसानहरूलाई समेट्ने गरिन्छ। प्रश्न नम्बर 21 छ, धानको उत्पादन बढाउन तलका मध्ये कुन तत्त्वले मुख्य भूमिका खेल्दछ भन्ने छ। नाइट्रोजन, फस्फोरस, पोटासियम र क्याल्सियम। यसको सही उत्तर नाइट्रोजन चाहिँ रहेको छ। अब यो नाइट्रोजन भनेको यसलाई मुख्य की न्युट्रिएन्ट भनेर भन्छौँ हामी, जसले चाहिँ यसको धान बालीको फुल फुलाउनेदेखि त्यो पेनिकलको साइजहरू यानि कि बालाको साइज त्यो सबै निर्धारण गर्ने भनेको विशेष गरी यो नाइट्रोजनले हो। अझै नाइट्रोजन हुँदाखेरि चाहिँ अन्य यो फस्फोरस, पोटासियम लगायत अन्य न्युट्रिएन्टहरूको पनि उपलब्धतालाई चाहिँ एक्सिलरेट गर्ने काम चाहिँ त्यसले गर्छ, अलिकति त्यसमा पनि भूमिका रहेको हुन्छ। त्यो कारणले गर्दा अन्यको तुलनामा चाहिँ यो उत्पादन बढाउनमा नाइट्रोजनको भूमिका बढी देखिन्छ। त्यो कारणले अप्सन ए सही हुन जान्छ है त। त्यसैगरी 22 नम्बर प्रश्न छ, मकैको मूल बिउ उत्पादनका लागि फिल्डमा न्यूनतम पृथकता दूरी कति कायम गर्नुपर्दछ भन्यो। यो धेरै साथीहरूले मिलाइ नै सक्नुभएको छ। Option A 100 metre, B 300 metre, C 400 र डी 500 मिटर। यसको सही उत्तर अप्सन बी 300 मिटर हो। मूल बिउ उत्पादन गर्न छ भने चाहिँ हामीले 300 मिटरको पृथकता दूरी यानि कि आइसोलेसन डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्छौँ। 23 नम्बर प्रश्न छ, शिशिर कुन बालीको सिफारिस जात हो? चना, मसुरो, रहर, मास। शिशिर, सिमल, शिखर भन्ने यी सबै चाहिँ यो मसुरोको जातहरू हुन्। अप्सन बी सही उत्तर। यसै गरी 24 छ, बिउ उत्पादन गर्दा तलका बालीहरूमध्ये कुन बालीको पृथकता दूरी बढी राख्नुपर्छ? धान, गहुँ, मकै, कोदो। यसमा चाहिँ सही उत्तर मकै, अप्सन सी मकै हो, किनकि यो चाहिँ क्रस पोलिनेटेड हो। बाँकी रहेका यो धान, गहुँ र कोदो भनेका चाहिँ सेल्फ पोलिनेटेड बालीहरू हुन्। त्यो कारणले गर्दा अप्सन सी भयो यसको। 25 नम्बर प्रश्न थियो, सुनौलो सुगन्धा कुन बालीको जात हो? अब यो त धेरै, यो पनि सजिलै पढ्नु भएको साथीहरूले, तोरी, मकै, धान र गहुँ, यो धानको चाहिँ जात हो सुनौलो सुगन्धा भन्ने। यसै गरी प्रश्न नम्बर 26, सिन्दुरे रोग यानि कि रस्ट कुन बालीमा लाग्ने प्रमुख रोग हो भनेको थियो। गहुँ, धान, मकै, कोदो। यसको सही उत्तर अप्सन ए गहुँ। गहुँमा विशेष गरी यो रस्ट तीन किसिमको रस्ट चाहिँ हुन्छ, येलो रस्ट, ब्राउन रस्ट र ब्ल्याक रस्ट। र सबैभन्दा कमन भनेको चाहिँ येलो रस्ट, जुन गहुँमा एकदमै धेरै आक्रमण गर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 27 छ, किरालाई कति भागमा विभाजन गर्न सकिन्छ अथवा गरिएको हुन्छ? यो इन्सेक्टलाई चाहिँ कति भागमा डिभिजन गर्न सकिन्छ या बाँड्न सकिन्छ भने 3, 2, 4, 5। यो यसको सही उत्तर अप्सन ए 3 हो। त्यो भनेको हेड, थोरेक्स र एब्डोमेन, यो तीनवटा भागमा चाहिँ बाँडिएको हुन्छ किरालाई। त्यस्तै प्रश्न नम्बर 28 मा जाउँ, ट्राइकोडर्मा तलका मध्ये के नियन्त्रणका लागि प्रयोग गरिन्छ? केराको पानामा रोग, माटोभित्र रहने ढुसी रोग, विभिन्न पुतलीको लार्भा, माटोभित्र रहने ब्याक्टेरियल रोग भन्यो। यसको सही उत्तर हाम्रो अप्सन बी माटोभित्र रहने ढुसीजन्य रोगहरूलाई चाहिँ नियन्त्रण गर्नमा यसको ठुलो भूमिका रहेको हुन्छ, त्यसको लागि चाहिँ प्रयोग गर्छौँ। छिटो भएको छैन, ठिक छ। 29, धान बालीमा सेतो बाला हुने यानि कि व्हाइट रेड हुने कुन किराको प्रकोपबाट हुन्छ भनेको छ। धानको गोबारो, धानको फड्के, धानको पतेरो, धानको मिलिबग। यसको सही उत्तर अप्सन ए धानको गवारोले गर्दा हो। यसले चाहिँ गुबो खाइदिने, बिचको जुन गुबो भन्छौँ त्यसलाई खाइसकेपछि चाहिँ त्यसैबाट माथि लागेको हुने भाग भनेको धानको बाला हो। त्यो बाला सुक्छ, सुकेर चाहिँ सेतो हुने र दाना नभरिने, एकदमै भुस जस्तो मात्रै रहेको हुन्छ र हातले उखाल्दाखेरि सजिलै चाहिँ माथि आउँछ।
त्यो भयो कुरोकानी। त्यसपछि छ प्रश्न नम्बर 30, एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम भन्नाले के बुझिन्छ? रासायनिक विषादीको प्रयोग नगर्ने, रासायनिक विषादीको थोरै प्रयोग गर्ने, सुरक्षित विषादीको प्रयोग गर्ने र नगरी नहुने अवस्थामा मात्रै विषादी प्रयोग गर्ने भनेको छ। यो अप्सनहरूमध्ये सबैभन्दा सुहाउँदो भनेको चाहिँ अप्सन डी, नगरी नहुने अवस्थामा मात्रै विषादीको प्रयोग गर्ने भन्ने यसको सही उत्तर हुन्छ। केही साथीहरूले सी सुरक्षित विषादीको प्रयोग पनि लगाउनु भएको रहेछ, तर यसमा सुरक्षित विषादीको प्रयोग भन्दा पनि अन्तिम हतियारको रूपमा यदि हामीले बायोलोजिकल रूपमा त्यसलाई अन्य तरिकाले चाहिँ जैविक तरिकाले नियन्त्रण गर्न सकेनौँ भने मात्रै हामीले विषादीको प्रयोग गर्ने हो खासमा। त्यही भएर चाहिँ नगरी नहुने अवस्थामा विषादी प्रयोग गर्ने भन्ने चाहिँ बढी उपयुक्त हुन जान्छ। यसको सही उत्तर अप्सन डी। यसै गरी प्रश्न नम्बर 31 छ, साधारणतया अर्थशास्त्रको नियमले कुन वस्तुको माग बढेमा, कुनै वस्तुको माग बढेमा त्यस वस्तुको मूल्य के हुन्छ भनेको छ। अब यसमा पनि केहीको फरक मतहरू हामीले देख्यौँ। अप्सन ए बढ्छ, बी केही हुँदैन, सी घट्छ र डी घटबढ भइरहन्छ। प्रश्नले नै साधारणतया अर्थशास्त्रको नियमले, साधारणतया भन्नुपर्दा हामीले साधारण अर्थशास्त्रको नियम के पढ्छौँ भन्दाखेरि यो डिमान्ड र के अरे माग र मूल्य, मूल्य र मागको सम्बन्ध भनेको यसमा त कुरा मूल्य र मागको मात्रै छ। यो मूल्य र माग, वस्तुको मूल्य र वस्तुको मागको सम्बन्ध के हुन्छ सामान्यतया भन्दाखेरि जतिखेर मूल्य बढ्छ त्यतिखेर माग घट्ने हो, जतिखेर चाहिँ माग के अरे मूल्य बढ्छ त्यतिखेर माग घट्ने र मूल्य घटेको बेला माग बढ्ने हो। हामी पनि त बजारमा अब सामान्य अर्थमा भन्दा जतिखेर धेरै महँगो सामानहरू हुन्छ त्यतिखेर चाहिँ प्राय किन्दैनौँ र सस्तो सिजनमा चाहिँ अथवा सस्तो भएको बेला नै किन्ने गर्छौँ। सामान्य चाहिँ त्यही नै हो कि यसमा माग बढेको बेला यानि कि डिमान्ड हाई भएको बेला त्यतिखेर मूल्य कम भएको हुन्छ, यानि कि अप्सन सी घट्छ, मूल्य घटेको हुन्छ। फेरि यसमा यदि सप्लाईको कुरा हुन्थ्यो भने, पूर्तिको कुरा, यदि माग बढ्यो भने, माग बढ्यो मूल्य घट्यो भने चाहिँ सप्लाई पनि घट्छ, मूल्य बढ्दाखेरि सप्लाई बढ्ने हो। यो मूल्य र यो के भन्छ मूल्य र पूर्ति बिच चाहिँ प्राइस र सप्लाई बिच चाहिँ सकारात्मक सम्बन्ध छ। मूल्य बढ्दाखेरि सप्लाई पनि बढ्छ, मूल्य घट्दाखेरि सप्लाई पनि घट्छ। अब यो माग र मूल्यको कुरा गर्दाखेरि माग बढी हुँदाखेरि मूल्य घटेको हुन्छ, माग कम हुँदाखेरि मूल्य बढेको हुन्छ। त्यसरी चाहिँ यसको सामान्य त्यो, यसमा साथीहरू धेरै कन्फ्युज नहुनुहोस्। माग बढेको भन्नु के अरे मूल्य घटेको बेला माग बढेको हो र मूल्य के अरे मूल्य बढेको बेला चाहिँ माग घट्ने हो। यति मात्रै बुझौँ है त। 32मा जाउँ। कुनै पनि कृषि फार्मको आर्थिक गतिविधिहरूको अध्ययन, कुनै कृषि फार्मको आर्थिक गतिविधिको अध्ययन कुन अर्थशास्त्र अन्तर्गत पर्दछ भन्ने छ। अप्सनहरू सूक्ष्म अर्थशास्त्र, ग्रामीण अर्थशास्त्र, बृहत र माथिका कुनै पनि होइन भने यसको सही उत्तर अप्सन ए माइक्रो इकोनोमिक्स, यानि कि सूक्ष्म अर्थशास्त्रमा चाहिँ कुनै पनि व्यक्तिको फार्महरू अथवा एउटा निश्चित क्षेत्रको निश्चित संस्था सङ्घ संस्थाहरूको चाहिँ आर्थिक गतिविधिको अध्ययन गरिन्छ। र बृहत अर्थशास्त्रमा विशेष गरी हामी दुई किसिमको अर्थशास्त्र पढ्छौँ, माइक्रो र म्याक्रो। म्याक्रो भनेको बृहत, जसमा पुरै देशको जस्तै जिडिपीहरू यस्तो कुराहरू चाहिँ ठुलो कुराहरू अथवा देशकै आर्थिक गतिविधिहरू चाहिँ यसमा अध्ययन गरिन्छ बृहतमा। यसको चाहिँ सही उत्तर अप्सन ए सूक्ष्म अर्थशास्त्र। यसै गरी प्रश्न नम्बर 33 छ, किसानले व्यावसायिक खेती गर्दा के विचार गर्नुपर्दछ भन्ने छ। आफ्नो खेतमा राम्रो हुने बाली लगाउने कि बढी फल्ने जात लगाउने, या त बजारको माग अनुसार लगाउने, या आफूसँग भएको बिउ लगाउने। यीमध्ये सबैभन्दा उपयुक्त अप्सन भनेको अप्सन सी बजारको माग अनुसार लगाउने।
यदि चाहिँ हामी व्यावसायिक रूपमा खेती गर्दैछौँ भने बढी फल्ने जात लगाएर मात्रै भएन, यसमा चाहिँ बजारमा माग पनि हुनु पर्यो। हामीले फलायौँ मात्रै, बजारमा त्यसको माग नै छैन भने त्यो सक्सेस अथवा सफल चाहिँ भएन। त्यस्तै आफ्नो खेतमा राम्रो हुने, खेतमा राम्रो हुने भन्दैमा बजारमा डिमान्ड नभएर अथवा बजारमा मागै नभएर चाहिँ हामीले लगाउन पनि मिलेन व्यावसायिक रूपमा लगाउँदाखेरि। अब आफूसँग भएको बिउ लगाउने यो त उपयुक्त भएन, कुनै पनि हालतमा यो सही हुने कुरै भएन। र बाँकी रह्यो ए, बी र सीको कुरा। सी सबैभन्दा बेस्ट आन्सर, सी चाहिँ यसको सही उत्तर हो। र यसै गरी 34मा जाउँ, कुनै बालीको क्रप कटिङ किन गरिन्छ? पाके नपाकेको थाहा पाउन, बिउको लागि सुरक्षित राख्न, उत्पादनको अवस्था थाहा पाउन भन्ने यो धेरै पटक सोधेको प्रश्न हो। अप्सन डी उत्पादकत्व थाहा पाउन चाहिँ क्रप कटिङ गरिन्छ। प्रश्न नम्बर 35 छ, मोनोप्सोनी मार्केट कस्तो खालको बजार हो? मोनोपोली, मोनोप्सोनी भन्ने दुईवटा, पोली र सोनी भन्ने दुईवटा वर्डहरू छन्। पोली आउँदाखेरि चाहिँ विक्रेता, सोनी आउँदाखेरि क्रेता। अब यसमा क्रेता भएको दुईवटा अप्सनहरू मात्रै छन्। ए एउटा क्रेता भएको, सीमा छ दुईभन्दा बढी क्रेता भएको। मोनो भन्ने बित्तिकै एउटा हो, यसको सही उत्तर अप्सन ए एउटा मात्रै क्रेता भएको मार्केटलाई हामी मोनोप्सोनी भनेर भन्छौँ। 36मा छ, मोलिब्डेनम तत्त्वयुक्त मलको प्रयोगले डड्डरमा सहयोग पुर्याउँदछ। प्रकाश संश्लेषण क्रियामा, रोग प्रतिरोधकमा, नाइट्रोजन स्तरीकरणमा, हर्मोन उत्पादनमा। यसको सही उत्तर अप्सन सी नाइट्रोजन स्तरीकरणमा चाहिँ मोलिब्डेनम तत्त्वले एकदमै ठुलो सहयोग यानि कि भूमिका खेलेको हुन्छ। यदि माटोमा मोलिब्डेनम डिफिसियन्ट छ भने त्यतिखेर जुन चाहिँ एजोटोब्याक्टर हुन् अथवा राइजोबियम जस्ता जसले चाहिँ माटोमा नाइट्रोजन स्तरीकरण गर्ने जैविक चाहिँ जीवहरू हुन्, तिनीहरूले नाइट्रोजन स्तरीकरण गर्न सक्दैनन्। त्यसको लागि माटोमा मोलिब्डेनम तत्त्व हुन जरुरी छ। यसको सही उत्तर अप्सन सी हुन्छ। र प्रश्न नम्बर 37मा जाउँ, तल दिएका मध्ये माटोको भौतिक गुण कुन होइन भन्यो। घनत्व, रङ र चिस्यान भौतिक गुण हुन् भने पिएच रासायनिक गुण हो। अप्सन डी यसको सही उत्तर। र प्रश्न नम्बर 38मा जाउँ, तल दिएका मलहरूमध्ये कुन प्राङ्गारिक मल होइन? गोठे मल प्राङ्गारिक हो, भर्मी कम्पोस्ट प्राङ्गारिक हो, हरियो मल प्राङ्गारिक हो र युरिया मात्रै रासायनिक मल हो। त्यही भएर यसको पनि अप्सन डी सही उत्तर। प्रश्न नम्बर 39, माटोको पिएच कम वा बढी भएको थाहा पाउने उपाय कुन हो? पिएच मिटरको प्रयोग, लिटमस पेपरको प्रयोग, किट बक्सको प्रयोग, माथिका सबै। यसको सही उत्तर माथिका सबै नै भइहाल्यो। पिएच मिटरबाट पनि हामीले थाहा पाउन सक्यौँ, लिटमस पेपरबाट पनि पत्ता लगाइन्छ। पिएच मिटर आउनुभन्दा पहिला चाहिँ लिटमस पेपरबाटै गरिन्थ्यो भने अहिले पछिल्लो समयमा पिएच मिटर र किट बक्सबाट चाहिँ पिएच चेक गर्छौँ। यसै गरी प्रश्न नम्बर 40 छ, अम्लीय माटो सुधार गर्न के गर्नुपर्छ? यो पनि धेरै पटक रिपिट भएको क्वेसन। ए जिप्सम, जिप्सम चाहिँ क्षारीय माटो सुधार गर्न प्रयोग गर्छौँ। यसै गरी कृषि चुन, यो चाहिँ अम्लीय माटो सुधार गर्न प्रयोग गर्छौँ भने बोरेक्स र नाइट्रोजन यिनीहरू चाहिँ अन्य सोइल न्युट्रिएन्टहरू हुन्। 41, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कसमा निहित हुन्छ? यसमा पनि साथीहरू झुक्केको चाहिँ देखियो। प्रदेश, स्थानीय तह, सङ्घ र सङ्घ र प्रदेश भन्ने छ। यसको सही उत्तर, अब यो अवशिष्ट अधिकार भनेको के हो भन्ने बुझ्न पर्यो। अवशिष्ट अधिकार भनेका चाहिँ जस्तो प्रदेशका एकल अधिकार, सङ्घको चाहिँ एकल अधिकार, अनि यसै गरी स्थानीय तहका एकल अधिकारहरू र सबैका तिनवटै तहका संयुक्त अधिकारहरू गरेर चाहिँ यसरी अधिकारहरू बाँडफाँड छन् र ती बाँडफाँड गर्ने क्रममा चाहिँ स्पष्ट नभएका कुराहरू भनेका अथवा कुनै पनि प्रदेशको अधिकार हो या स्थानीयमा पर्ने भनेर क्लियर नभएका कुराहरू अथवा भूमिका तिनीहरूको के हुने भनेर चाहिँ कुनै निश्चित तहलाई नतोकिएको कुराहरू यो अवशिष्ट अधिकारभित्र पर्छन्, जुन चाहिँ सङ्घ अन्तर्गत रहेको हुन्छ। कुनै प्रदेशमा पनि नबाँडिएको अथवा सङ्घमा पनि त्यसलाई नसमेटिएको अथवा त्यसमा एकल अधिकारमा कतै पनि उल्लेख नभएका कुराहरू सबै अवशिष्ट अधिकार हुन्, जुन सङ्घ अन्तर्गत रहेको अथवा सङ्घको मातहतमा रहेको भनेर चाहिँ मान्नुपर्ने हुन्छ। यो सङ्घको एकल अधिकारभित्र लेखिएको छ। हेरौँ है, मैले यो सङ्घको एकल अधिकारभित्रका कुराहरू हुन्, सबै चाहिँ मैले ल्याइनँ। यो लास्टमा के लेखेको छ बुँदा नम्बर 35 मा भन्दा, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको, यो उल्लेख नहुनु भनेको अवशिष्ट अधिकारहरू हुन्, उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषयहरू भनेको छ। यो कसको अधिकारभित्र पर्छन् त? सङ्घको अधिकार। यो सङ्घका अधिकारहरूको सूची हो। त्यो कारणले गर्दा चाहिँ त्यसको आन्सर सङ्घ हुन जान्छ। सङ्घ चाहिँ अप्सन सी सही उत्तर हो यसको। यसै गरी प्रश्न नम्बर 42 छ, संविधानवाद भनेको के हो? संवैधानिक शासन आधार र सारतत्व, सभ्य शासनको आधार, शक्तिको विभाजन र माथिका सबै भन्यो। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। यसै गरी प्रश्न नम्बर 43 छ, कोशी प्रदेश अन्तर्गत सबै स्थानीय सरकारी सेवाका कर्मचारीको अभिलेख राख्ने निकाय देहायमध्ये कुन हो? कर्मचारीको अभिलेख राख्ने मुख्य निकाय भनेकै यो प्रदेशको हो भने प्रदेश किताबखाना, यदि सङ्घको हो भने चाहिँ अथवा विशेष गरी सङ्घको हो भने त्यसलाई चाहिँ राष्ट्रिय किताबखानामा अभिलेख राख्ने गरिन्छ। यसको कोशी प्रदेश अन्तर्गत भन्दाखेरि प्रदेशको भन्ने जनायो। यसको चाहिँ सही उत्तर अप्सन बी प्रदेश किताबखानामा चाहिँ अभिलेख राख्ने गरिन्छ। प्रश्न नम्बर 44 छ, कोशी प्रदेशको प्रदेश निजामती सेवा अन्तर्गत देवायमध्ये कुन सेवा पर्दैन? प्रदेश कृषि सेवा अभियसली पर्यो, यसकै परीक्षा हो आज भएको। बी प्रदेश वन सेवा यो पनि छ सबैमा। प्रदेश शिक्षा सेवा यो पनि छ भने प्रदेश सूचना प्रविधि सेवा यो चाहिँ उल्लेख गरिएको छैन, धेरै प्रदेशहरूमा यो उल्लेख नै छैन, त्यो कारणले अप्सन डी होइन। प्रश्न नम्बर 45 छ, प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेशको नियमावली अनुसार आधारभूत तहका पदहरूको स्तर कति प्रकारका छन्? आधारभूत स्तरका पदहरू कति तहका छन् अथवा आधारभूत तहका पदहरू चाहिँ कति स्तरका छन् भनेर सोध्यो। ए 3, बी 4, सी 5 र डी 6। यसको सही उत्तर अप्सन सी 5 हो। 5 तहमा चाहिँ के अरे 5वटा स्तरमा यिनीहरूलाई चाहिँ विभाजन गरिएको छ। यहाँ थियो, मैले ल्याएको छु सायद, हो यसमा छ। आधारभूत तहका पदमा कार्यरत कर्मचारीको स्तर वृद्धि सम्बन्धी व्यवस्था भनेको छ। यो आधारभूत तहमा चाहिँ 1, 2, 3, 4, 5 टोटल 5 स्तरका कर्मचारीहरू चाहिँ हुने व्यवस्था गरिएको छ है त। यसै गरी प्रश्न नम्बर 46 छ, कोशी प्रदेशले स्थानीय सरकारी सेवालाई समावेशी बनाउन छुट्याएको समावेशी सिटमध्ये आदिवासी जनजातिका लागि कति प्रतिशत छुट्याएको छ भन्यो। यो पनि साथीहरूले धेरैले मिलाउनु भएको छ यसलाई। 35%, 33%, 27% र 22% भन्ने छ। यसको सही उत्तर अप्सन ए 35% हो। यो चाहिँ हाम्रो निजामती सेवा ऐनले मजाले चाहिँ उल्लेख गरेको विषय छ समावेशीको लागि। प्रश्न नम्बर 47 मा जाउँ। प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 अनुसार संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका निर्देशनहरू कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसलाई तोकिएको छ भनेको छ। यो मुख्यमन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री, सम्बन्धित मन्त्रालयको मन्त्री, प्रमुख सचिव भनेर छ। प्रश्न नम्बर 47, यसको सही उत्तर चाहिँ अप्सन डी प्रमुख सचिव रहेको छ। यसमा चाहिँ कुनै साथीहरूले मुख्यमन्त्री पनि भन्नुभएको थियो, यो पनि हेरौँ है एकपटक।
यहाँ छ प्रचलित कानुनमा व्यवस्था भएका काम कर्तव्य अधिकारका प्रमुख सचिवको काम कर्तव्य के हो भनेर अथवा प्रमुख सचिवका चाहिँ जिम्मेवारीहरू दिएका छन्। त्यो जिम्मेवारी अन्तर्गत हेर्दै जाँदा यो यहाँ नम्बरमा चाहिँ संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारको निर्देशन कार्यान्वयन गर्ने गराउने भनेको छ। यो चाहिँ सचिवको अथवा प्रमुख सचिवको चाहिँ काम कर्तव्यभित्र पर्न जान्छ है त। यसको सही उत्तर अप्सन डी प्रमुख सचिव हुने भयो। यसैगरी प्रश्न नम्बर 48 छ, प्रदेश लोकसेवा आयोगले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ? मुख्यमन्त्री, प्रदेश सभा, प्रदेश प्रमुख अथवा प्रदेश सरकार भनेर छ। प्रश्न नम्बर 48, यसको सही उत्तर भनेको प्रदेश प्रमुख, अप्सन सी प्रदेश प्रमुख हो। यसको पनि मैले सायद यसमा ल्याएको छु जस्तो लाग्यो, एकछिन हेरौँ है। हो, वार्षिक प्रतिवेदन पेश गर्ने भनेको छ। मैले यसलाई चाहिँ क्रप गरेर ल्याएको, त्योबाट। वार्षिक प्रतिवेदन पेश गर्दाखेरि यहाँ कसलाई चाहिँ त्यो सबमिट गर्ने भन्दाखेरि आयोग अथवा प्रदेश सचिवलाई वार्षिक प्रतिवेदन चाहिँ पेश गर्नुपर्छ, प्रदेशको सचिव र सम्बन्धित तोकिएको कर्मचारी। प्रदेश सचिवलाई हामीले उक्त प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 49 छ, कोशी प्रदेश सरकारको सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने निकाय कुन हो? प्रदेश लेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षक, महालेखा नियन्त्रणको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय। कोशी प्रदेशको यो सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने भनेको महालेखा परीक्षकले हो। यो पनि अहिले हेरौँला अहिले लास्टमा। प्रश्न नम्बर 50 छ, कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कतिमा झार्ने लक्ष्य लिएको छ अन्त्यसम्म भन्दा? यसको सही उत्तर अप्सन सी 12% रहेको छ। यो यसमा अन्तिम लेखा परीक्षण भन्नाले महालेखा परीक्षकको कार्यालयबाट हुने लेखा परीक्षण सम्झिनुपर्छ भनेर चाहिँ लेखिएको छ। त्यो कारणले हाम्रो प्रश्न नम्बर 49 को यो अन्तिम लेखा परीक्षणको निकाय महालेखा परीक्षक हो भनेर चाहिँ बुझ्न पर्यो। ठिक छ, यति नै हो साथीहरू आजको प्रश्न उत्तर सेसनहरू। केही डाउटहरू छन्, कुनै चाहिँ क्लियर भएको छैन भने साथीहरूले कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छौँ। हस्, धन्यवाद।